दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आफ्नो पुतला दहन गरेको तस्बिर आफ्नै प्रोफाइलमा राखेर आफ्ना विरोधीहरूलाई कडा जवाफ फर्काएका छन्। न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको विषयमा विवाद भएपछि स्थानीयहरूले हिजो साँझ बालेन शाहको पुतला जलाएका थिए। बालेनले केही समय अगाडि आफ्नो प्रोफाइलमा पुतला दहन गरेको तस्बिरलाई राखेर सबैलाई चकित पारिदिएका छन्। आफ्नै पुतला जलाएको तस्बिर आफ्नै प्रोफाइलमा राख्ने हिम्मत गरेको भन्दै बालेन शाहको अहिले व्यापक चर्चा भइरहेको छ। कुनै पनि नेताले आफ्नो पुतला जलाएको तस्बिर अहिलेसम्म सायदै आफ्नो फेसबुकमा राख्ने हिम्मत गरेका होलान्। बरु उनीहरूले आफ्नो पुतला जलाएको तस्बिर कतै सार्वजनिक भएको छ भने पनि हटाउने प्रयास गर्छन् होला। तर हक्की र निडर स्वभावका बालेनले आफ्नो पुतला दहनको विषयलाई पनि विरोधीहरूको माया सम्झेर प्रोफाइल तस्बिर बनाएका छन्। बेला बेला विभिन्न मुद्दामा शीर्ष नेताहरूलाई स्ट्याटस मार्फत तर्साउँदै आएका बालेनको यो हिम्मतले फेरि एकपटक बालेनका विरोधीहरू तर्सिएका छन्। हिजो बिहानै महानगरपालिकाको टोली न्यू रोड क्षेत्रमा सडक पेटी विस्तार गर्न पुगे पनि स्थानीयहरूको विरोधपछि टोली फिर्ता फर्किएको थियो। न्यू रोडवासीहरूले हिजो दिनभर नै सो क्षेत्रमा बालेन शाहका विरुद्ध प्रदर्शन गरेका थिए भने राति पनि उनीहरू सडकमै जागराम बसेका थिए। महानगरपालिकाको वडा नम्बर 22 का वडाध्यक्ष चिनकाजु श्रेष्ठको नेतृत्वमा न्यू रोडको फुटपाथ निर्माण कार्यमा अवरोध भइरहेको हो। फुटपाथ सडकलाई पैदल यात्री मैत्री बनाउन महानगरपालिकाले बोलपत्र मार्फत निर्माण पक्ष छनौट गरी जेठ 11 गतेदेखि कामको सुरुवात गरेको थियो। तर जेठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले भौतिक रूपमा हस्तक्षेप गरेको थियो। यसपछि काम रोक्नका लागि 13 र 16 गते गरी दुईवटा पत्र पठाइएको थियो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले महानगरपालिकाले माग गरे बमोजिमको अन्तरिम आदेश दिएपछि उक्त निर्माण कार्य सुरु भएको थियो। अदालतको आदेशपछि बालेनले उक्त क्षेत्रमा काम सुरु गर्न खोजेका छन्, तर स्थानीयहरूको विरोधले काम प्रभावित भइरहेको छ।
पत्रकार साथीहरू, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिको 18औं बैठक आज सम्पन्न भएको छ। बैठक श्रृङ्खलाका हिसाबले यो 19औं हो। समितिको यो बैठकमा आज हामीले विभिन्न नियामक निकायहरू, खास गरी प्रदेश र स्थानीय तहका नियामक निकायका पदाधिकारीहरूलाई आमन्त्रित गरेका थियौँ। त्यसमध्ये बागमती प्रदेशका सहकारी रजिस्ट्रार, सहकारी विभाग रजिस्ट्रार राजेन्द्र प्रसाद पोखरेल, कानुन अधिकृत मनोज कुमार गुप्ता, वीरगञ्ज महानगरपालिकाबाट सत्यराज घिमिरे र सहकारी शाखा हेर्ने सुनिल कर्ण, लुम्बिनी प्रदेशबाट दर्ता अधिकृत भीमराज पोखरेल, पोखरा महानगरपालिकाबाट दीपक आचार्य र रजिस्ट्रार अनिल कार्की, काठमाडौँ महानगरपालिकाबाट विभागीय प्रमुख बलराम त्रिपाठी र भर्खरै सम्पन्न 40वटा सहकारी संस्थाको अनुगमनमा संलग्न हुनुभएका विज्ञ टीका कार्की सहितको उपस्थिति थियो। आज हामी मूलत सूर्यदर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा, समानता जस्ता सहकारी संस्थाहरू जो हाम्रो अनुसूचीको दोस्रो बुँदा, दोस्रो अनुसूचीमा संलग्न छन् लगायतसँग अलि बढी केन्द्रित भयौँ। स्थानीय तह र प्रदेश स्तरमा सहकारी संस्थाहरूलाई व्यवस्थित गर्ने बारेमा कस्तो अवस्था छ भन्ने बारेमा छलफल गऱ्यौँ। खास गरी सूर्यदर्शन सहकारीका सन्दर्भमा पोखरा महानगरपालिकाले गठन गरेको छानबिनको रिपोर्टका बारेमा हामीले चाहिँ जानकारी लियौँ। काठमाडौँ महानगरपालिकाले 40वटा सहकारी संस्थाको अनुगमन गरी तयार पारेको प्रतिवेदन र देखा परेको प्रवृत्तिका बारेमा हामीले छलफल गऱ्यौँ। सुप्रिम सहकारीको समस्या आइसकेपछि त्यहाँ चाहिँ प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले चार्टर एकाउन्टेन्टलाई नै संलग्न गरेर त्यहाँको तथ्य विश्लेषण गरेको रहेछ। बचतकर्ता, ऋणी, सेयर सदस्य, ऋण प्रवाह लगायतका विषयमा बेसिक कुरामा त्यसबारेमा पनि छलफल भयो। समग्रमा चाहिँ बागमती प्रदेशमा 284वटा भन्दा बढी सहकारी संस्थाको सम्बन्धमा उजुरी प्राप्त भएको, त्यसमा काठमाडौँको क्यापिटल लगायतका संस्थाहरू रहेको, 45वटा संस्थालाई कारबाहीका निम्ति प्रहरीमा लेखी पठाएको र 12वटालाई पठाउने तयारी रहेको जस्ता जानकारीहरू प्राप्त भएका छन्। यो लुम्बिनी प्रदेशमा 800 सहकारी कोपोमिस प्रणालीमा दर्ता भएको, 20वटामा समस्या भएको र समस्या भएको भनेर उजुरी आएको, उजुरी आएका मध्ये धेरै रूपन्देही जिल्लामा कार्यरत रहेको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। गण्डकी प्रदेशमा 348वटा कोपोमिसमा आबद्ध रहेको, 360वटा सहकारी कार्यरत रहेको, 12वटा सहकारी अझै कोपोमिसमा आबद्ध नभएको, 3वटा सहकारीहरू समस्याग्रस्त देखिएको, सूर्यदर्शन पोखरा, इमेज पोखरा र बागलुङ दुईटा जिल्ला, बलिदानी पोखरा, यी तीनवटा चाहिँको समस्याग्रस्त रहेको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। त्यसपछि अब विभिन्न हिसाबले बचतकर्ताको बचत कसरी दुरुपयोग गरियो, कसरी व्यक्तिले त्यसको अपचलन गरे भन्ने प्रवृत्तिहरू कुन चेक नम्बरबाट, कुन खाताबाट, कुन ब्याङ्कबाट, कुन कम्पनीमा कसरी रकम गयो भन्ने कतिपय सार्वजनिक बहस छलफल भएका विषयका सन्दर्भमा पनि उहाँहरूले जानकारी गराउनु भएको छ र उहाँहरूले आफ्नो अध्ययन प्रतिवेदन नै को सारांश दिनुभएको छ र पूर्ण प्रतिवेदन पनि समितिलाई उपलब्ध गराउन उहाँहरूलाई निर्देशन दिइएको छ। काठमाडौँ महानगरपालिकाले 40वटा सहकारीको अनुगमन गरेकोमा यो चाहिँ सबभन्दा धेरै सहकारी कार्यरत रहेको ठाउँ हो। 1923वटा सहकारीमध्ये 40वटा अनुगमन गरेको, त्यसमध्ये 6वटा सहकारीको स्थिति अलि समस्याग्रस्त जटिल देखिएको भन्ने उहाँहरूको सुझाव, उहाँहरूको चाहिँ जानकारी गराउनु भएको छ। त्यस्ता 6वटा सहकारीहरूको नामसहित 98वटालाई आवश्यक कारबाहीको लागि प्रहरीमा पठाएको भन्ने चाहिँ पनि छ। उजुरी चाहिँ 8000को सङ्ख्यामा छन् काठमाडौँ महानगरपालिका अन्तर्गत कार्यरत सहकारीमा। अब 1923वटा सहकारी भएको दर्ता रहेकोमा प्रदेश र स्थानीय तहमा धेरै निष्क्रिय छन्, सक्रिय धेरै कम छन्। हाल 968वटा मात्रै 1923 मध्ये काठमाडौँ महानगरपालिकाभित्र अपडेट रहेको सङ्ख्या छ। अब सहकारीहरू चाहिँ एकदम घरमा 4-5वटासम्म 12-15वटासम्म साइनबोर्ड टाँगेर खुल्नु आवश्यक हो कि होइन, सहरी क्षेत्रमै ब्याङ्क वित्तीय संस्थाको पहुँच भएकै ठाउँमा यो जरुरी हो कि होइन भन्ने पनि बहस सुरु भएको छ। राज्यको आवश्यकता कस्तो सहकारी हो, विषयगत सहकारी हो कि सर्भिस डेलिभरीको सहकारी हो कि वित्तीय कारोबार गर्ने सहकारी हो कि बचत तथा ऋण सहकारी हो कि भन्ने सन्दर्भमा पनि अहिले देखा परेको समस्या भनेकै वित्तीय सहकारीको, खास गरी बचत तथा ऋण सहकारीको समस्या नै आजको हामीले देखिराखेको समस्या रहेको छ। सहकारीहरू निष्क्रिय छन् भने तिनलाई खारेज गर्ने कि सञ्चालन गर्ने, यो विषय पनि सहकारीलाई कारबाही चाहिँ जरिवाना गरेर खारेज गरेर समस्याग्रस्त घोषणा गरेर गर्न सकिन्छ, के गर्ने भन्ने पनि प्रश्न उठेको छ। यो निष्क्रिय सहकारीहरू यो दर्ता बन्द भएका ठाउँमा चाहिँ बडाबड मूल्यमा बिक्री भइरहेको भन्ने पनि गुनासो आएको छ। यो खालको कुरा छ। हाम्रो ध्यान यो चाहिँ युवा स्वरोजगार कोषबाट सहकारी मार्फत लगानी हुने निकै ठुलो रकमको बारेमा पनि आकर्षित भएको छ।